जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। आमेन।
आमेन। हो, यहाँनिर परमेश्वरको वचनले के भन्छ अरे? यहाँनिर सुन्नुहोस् ल। यशायाह 26 अध्यायको 3 पदमा भविष्यवक्ता यशायाहले, अगमवक्ता यशायाहले, प्रफेट यशायाहले के भन्दछ भने, हे परमेश्वर, जसको मन चाहिँ नि तपाईँमा अडिन्छ नि, त्यो व्यक्तिलाई छ नि तपाईँले चाहिँ थोरै शान्तिमा होइन है, गरिबतामा होइन, प्रशस्ततामा राख्नुहुन्छ, पुरा आनन्दमा राख्नुहुन्छ, थोरै छुटकारा होइन, पुरा रूपमा छुटकारा दिनुहुन्छ भनेको छ। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ नि, तपाईँको मन चाहिँ, तपाईँको विश्वास चाहिँ अरू कुरामा होइन, येशूको नाउँमा अडिन जरुरी छ। हालेलुया। तपाईँ र मेरो विश्वासको लेभल चाहिँ येशूको नाउँमा अडिन जरुरी छ। जब हाम्रो विश्वास चाहिँ येशूको नाउँमा अडिन्छ नि, तपाईँ र मेरो जीवनको छुटकाराहरू पूर्ण रूपमा हुन्छ, वचनले भन्छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? तपाईँको मनलाई परमेश्वर कतिजना अड्याउन चाहनुहुन्छ? तपाईँलाई परमेश्वरले पुरा शान्ति दिँदै हुनुहुन्छ।
हालेलुया।
परमेश्वर पुरा चङ्गाइ दिँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरले थोरै चङ्गाइ दिनुहुन्न ल, आधा चङ्गाइ पनि दिनुहुन्न ल, परमेश्वरले दियो भने चाहिँ पुरै दिनुहुन्छ। यो कुरा विश्वास गर्नुहोस्, पत्याउनुहोस्, कुरा बुझ्नुहुन्छ नि। त्यसकारण यो मान्छेले मजाको कुरा के गर्दैछ भने नि, परमेश्वर जसको मन तपाईँमा अडिन्छ नि, त्यो व्यक्तिलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ भनेको छ। यो बच्चाले यो भन्दैन, जसको मन चाहिँ दिनभरि सिरियलमा, युट्युबमा अडिन्छ, त्यो व्यक्तिले शान्ति पाउँछ भन्दैन बाइबलले। जसको मन चाहिँ झुट बोल्ने कुरामा अडिन्छ, त्यो व्यक्तिले पुरै छुटकारा पाउँछ भन्दैन। जसले दशांश भेटिदिँदैन, चर्चको अगुवालाई ठगिन्छ, झुट बोलिन्छ, त्यसलाई तपाईँले शान्ति दिन्छ भनेर बाइबलले कहीँ पनि भन्दैन। तर इमान्दार हुने व्यक्तिले चाहिँ भन्छ। हालेलुया, आमेन। म चाहिँ इमान्दार हुन जरुरी छ। र बुझ्दै हुनुहुन्छ नि? हालेलुया। म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, तपाईँ र मेरो मन चाहिँ परमेश्वरको वचनमा अडिन जरुरी छ। हालेलुया।
हालेलुया।
आउनुहोस्, एकैछिन हामी प्रार्थना गरौँ। तपाईँले हातमाथि गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू, मेरा पापहरू क्षमा गरिदिनुहोस्। पवित्र आत्मा, तपाईँको अनुग्रह ममाथि रहोस्, ममाथि रहोस्।
ममाथि रहोस्, ममाथि रहोस्।
अन्धकारको शक्ति मेरो अधिकारलाई मेरो जीवनबाट येशूको नाममा रद्द गर्छु।
मेरो जीवनबाट रद्द गर्छु।
प्रभु येशू, मेरो पिता पुर्खाले तपाईँ विरुद्ध गरेका पापहरूलाई क्षमा गरिदिनुहोस्।
प्रभु येशू, मेरो पिता गरेका पापहरूलाई क्षमा गरिदिनुहोस्।
जीवनमा आएका श्रापहरूलाई येशूको रगतमा यसै समय म काट्दछु।
आएका श्रापहरूलाई येशूको रगतमा
पवित्र आत्मा, तपाईँ परमेश्वरको वचनले भन्छ,
पवित्र आत्मा, तपाईँ परमेश्वरको वचनले भन्छ,
तपाईँमा अडिने मान्छे पुरा शान्तिमा रहन्छ। म तपाईँ परमेश्वरको वचनमा अडिन चाहन्छु। मेरो जीवनमा पुरा शान्ति आओस्।
मेरो जीवनमा
येशूको नाममा, येशूको नाममा, येशूको नाममा। आमेन।
हालेलुया।
हालेलुया, आमेन।
आमेन।
अनि मलाई आत्माले के कुरा देखाउँदैछ भने, तपाईँ यस्तो दिदी हुनुहुन्छ यहाँनिर, म तपाईँलाई भिजुअलमा हेर्न चाहन्छु प्रभु, तपाईँको स्वर्गदूतलाई हेर्न चाहन्छु, अनि म स्वर्गको कुरालाई देख्न चाहन्छु भन्दै हुनुहुन्छ। तपाईँ उठ्नुहोस् त, तपाईँले यस समय प्रभुले देखाउँदैछ, तपाईँको आत्मिक आँखा खोलिँदैछ, म खोलिएको देख्दैछु। को हुनुहुन्छ तपाईँ? को हुनुहुन्छ? को हुनुहुन्छ त्यस्तो व्यक्ति? तपाईँ हो?
जी भन्नु न।
हजुर? हजुर?
छेत्री भाषा आज।
नेपाली बोल्नु आउँदैन? तपाईँले चाहिँ प्रभु तपाईँको स्वर्गदूत हेर्न चाहन्छु भन्नुभएको हो। अनि प्रभुले यस समय तपाईँ चस्मा खोल्नुहोस् त। तपाईँले देख्नुहुन्छ, भन्नुहोस्, आँखा बन्द गर्नुहोस्, भन्नुहोस्, प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह ममाथि रहोस्। म स्वर्गदूत हेर्न चाहन्छु, म स्वर्गदूत हेर्न चाहन्छु, म देख्नेछु। हेर्नुहोस्, रिकास, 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 left away, left away, left away, left away, angels, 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 रे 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 रे। हेर्नुहोस् एन्जललाई, स्वर्गदूत, स्वर्गदूत हेर्नुहोस्, शान्त हुनुहोस्।
तपाईँ के देख्दै हुनुहुन्छ भन्नुहोस् त? स्वर्गदूत देख्दै हुनुहुन्छ। आँखा बन्द गर्नुहोस्, अझै देख्नुहोस्, पुरै स्वर्गदूत यहाँ देख्नुहुन्छ। जिजस बहिनी, तपाईँ यहाँ हुनुहुन्छ कोही? तपाईँको चाहिँ मेन्सुरेसन पिरियड चाहिँ एकदम बन्द भएको छ, महिनावारी रोकिएको छ, परमेश्वरको आत्माले खोल्दैछ। को हुनुहुन्छ? अगाडि आउनुहोस्। महिनावारी रोकिएको को हुनुहुन्छ? तपाईँ अर्को हुनुहुन्छ? अरू तपाईँ बाहेक अर्को हुनुहुन्छ? एक नेक्स्ट कोही हुनुहुन्छ? एकदम गाह्रो गाह्रो गाह्रो, एकदम परमेश्वरको आत्मा छुटेर लाज नमान्नुहोस्। परमेश्वरको आत्माले भन्दैछ रेखाबा सुरबो होस्तीनामा। हालेलुया। तपाईँको चङ्गाइ भइसकेको छ येशूको नाममा। हालेलुया, आमेन। प्रभुले मलाई बोल्नुभयो। उठ्नुहोस् त दिदी, हजुरले एकचोटि उठ्नुहोस् त, यता आउनुहोस् ल। तपाईँले अहिले के देख्नुभयो? एकचोटि उता उता फर्केर हेर्नु। तपाईँ आजदेखि तपाईँले देख्न सुरु गर्नुहुन्छ। प्रभु येशूले के भन्नुभयो उहाँले? उता गर्नुहोस्। यहाँ सुन्नुहोस् ल, म तपाईँलाई प्रार्थना गर्छु होइन, यहाँनिर प्रभु येशूलाई पनि देख्नुहुन्छ अनि तपाईँले स्वर्गको कुरा पनि देख्नुहुन्छ है त। आँखा बन्द गर्नुहोस् त। रेखा सेठे लाबा, हातमाथि गर्नुहोस्। राठा मासी तो तो ताम्बा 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 मारिया रा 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 रे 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 रे। रे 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 राबा सिया दा रे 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 रे। आत्मिक आँखा खोलियोस्, आत्मिक आँखा खोलियोस्। यो छोरीले यसलाई देखोस्। Right now, right now, fire Holy Spirit. Thank you Jesus. म घोषणा गर्छु परमप्रभु येशूले स्वर्गलाई देखोस्। राइट now, right now म घोषणा गर्छु स्वर्ग छ, 100% छ। म विश्वास गर्छु र यो कुरा यो छोरीले देख्दैछिन्, आत्मामा म देख्दैछु। रोबो रासा सा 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 मालजिना क्राबासा। यो छोरीको आत्मिक आँखा खोलिसकेको छ येशूको नाममा। ताली बजाउनुहोस् त। यस, तपाईँले के कुरा देख्दै हुनुहुन्छ? बोल्नुहोस् त, नेपालीमा बोल्नुहोस्। तपाईँले के भन्नुहुन्छ? अझै बोल्दै जानुहोस्, के कुरा देख्दै हुनुहुन्छ? म बोल्दै जान्छु, तपाईँले देख्दै जानुहुन्छ ल है त। म बोल्दै जान्छु, तपाईँले देख्दै जानुहुन्छ, के कुरा देख्नुहुन्छ भन्दै जानुहोस्। सामसी नाम्बा लोक्रे बाक्से ताम्बा लोक्रो बोहोस्ती नामा ताम्बेरिया लाबा सोबो। के देख्नुहुन्छ? बोल्दै जानुहोस्। ओजा मासिका जाबा किन्जाला क्राबा सिटोलो क्रोबो सेन्टेले क्रिया दाबा मामा सियालाबा रो रो बो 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 शान्तेरिबा राबा हसी किन्जिले क्रासा टा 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 टा। यो छोरीको इच्छालाई प्रभु तपाईँको आत्माले पुरा गर्नुहोस्। प्रभु आत्मिक आँखा खोलिदिनु भएको लागि धन्यवाद। हालेलुया, हालेलुया। उता फर्किनुहोस्। रोखो राबा सामामा उता फर्किनुहोस् उता। हाला यता यता अगाडि। Hallelujah, hallelujah. 1 2 1 2 3, fire, fire. आगो। Touch, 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 Holy Spirit. Touch, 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 touch. रे रि बारी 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 बारी। ओ राबा शाखा राबा शान्दरो लो राबा राबा सिन्दिरी। हालेलुया, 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 हालेलुया। ढाडको समस्या भने आउनुहोस्। तपाईँको ढाड दुख्छ, कट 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 यहाँनिर कट कट दुखाइ साह्रो तपाईँलाई गाह्रो हुन्छ अनि उठ्नै गाह्रो हुन्छ। प्रभुले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। हातमाथि गर्नुहोस्। हालेलुया। चङ्गाइ दिनुहोस् यसै समय। भन्नुहोस्, प्रभु येशू मलाई चङ्गाइदिनुहोस् ढाडको समस्याबाट, मेरा पापहरू क्षमा गर्नुहोस्। यसै समय म निको भइसकेँ, म निको भइसकेँ, म निको भइसकेँ येशूको नाममा, येशूको नाममा। आमेन। तपाईँ निको भइसक्यो, चेक गर्नुहोस्, ढाड चेक गर्नुहोस्, तलमाथि गर्नुहोस्, निको भइसक्यो। राइट now येशूको नाममा कम्प्लिट निको भइसक्यो। चेक गर्नुहोस् न, येशूको नाममा विश्वास गर्नुहोस्, निको भयो। ताली बजाउनुहोस्।
आमेन।
तपाईँलाई हातमाथि गर्नुहोस्। अझ एकजना दिदी आउनुहोस् है। ल भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गरिदिनुहोस्, मलाई डिप्रेसनको आत्माबाट छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्, दिनुहोस्, चङ्गाइ दिनुहोस्, दिनुहोस् चङ्गाइ येशूको नाममा। डिप्रेसनको आत्मा निस्किजा, डिप्रेसनको आत्मा निस्किजा, डिप्रेसनको आत्मा निस्किजा, डिप्रेसनको सामसानिकारा सेन्देरे। दिदी तपाईँ यहाँ हुनुहुन्छ, जसलाई चाहिँ मर्ने प्रयास, मर्न मन लाग्छ क्या बेला बेलामा, को हुनुहुन्छ? कुरा बुझ्यो? यो खराब आत्माको यो आदतले चाहिँ तपाईँलाई सताइराखेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? यो खराब आत्मा मर मर त बाँच्न बेकार हो भन्छ। को हुनुहुन्छ तपाईँ हो?
के तपाईँलाई मर्न मन लाग्छ हो? मलाई परमेश्वरको आत्माले त्यो देखाउनु कुरा बुझ्नुहुन्छ नि। सुसाइडको आत्मा निस्केर जा, सुसाइडको आत्मा निस्केर जा। यो छोरी बाँचे, यो छोरी बाँचे, परमेश्वरको मन्दिर बाँच्छ, परमेश्वरको मन्दिर बाँच्छ, परमेश्वरको मन्दिर बाँच्छ।
एकदम मन बिगार्ने, मन खेलाउने दुष्ट आत्मा शैतान ईश्वरको आत्मा सब निस्किँदा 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 निस्किँदा
Right now, right now, Holy Spirit. ओ रा बा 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 बा। ओ रा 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 रा। सुसाइडको आत्मा निस्किन्छ।
हट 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 हट
Out in the name of Jesus. सुसाइडको आत्मा निस्कि। Out, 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 out. रिखा रा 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 बा दिया रा।
नाममा।
स्वतन्त्र हुनुहोस्। प्रभुले के कुरा बोल्दैछ भने छोरी त सुसाइड गर्नु हुँदैन, त बाँच्नुपर्छ मेरो महिमाको लागि प्रभुले बोल्दैछ। तेरो हरेक तनावलाई म आज सबै कुरालाई मैले लिँदैछु भनेर प्रभुले बोल्दैछ। मेरो आरामभित्र पस भनेर प्रभुले बोल्दैछ। चिन्ता नगर, त चिन्ता बढिन्छ, व्याकुल बढिन्छ प्रभुले बोल्दैछ। मेरो छोरी त स्वतन्त्र, म तँलाई प्रेम गर्छु, मान्छे र आफन्तले के भने त्यो कुरा मतलब नगर, म तेरो लागि असल सोच्छु भनेर प्रभुले बोल्दैछ।
हालेलुया।
राबा खारा मान्दारा लाबा रिमान्दारा ला राबा आगो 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 fire fire येशूको नाममा राबा सिकिरिया दरामा touch touch glory in the name of Jesus.
आमा साँच्चै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, बाबा अघि
Hallelujah. Raba सिकिरिया राबा साखा राबा साखा स्वतन्त्र भइसक्यो। हालेलुया। तपाईँहरू बस्नुहोस् है। राबा सिखिया अन्दा राबा खा राबा सिकिरिबे। हालेलुया। मलाई के कुरा आत्माले देखाउँदैछ भने है, रिखा बसोको बसी केन्जला बरसा कराबा। तपाईँलाई चाहिँ एकदमै बिहान उठ्ने बित्तिकै भोमिट हुन्छ, भोमिट एकदम वाक् वाक् लाग्ने को हुनुहुन्छ भन्नुहोस् त? गाह्रो को हुनुहुन्छ? आउनुहोस्, परमेश्वरले स्वतन्त्र गर्दैछ येशूको नाममा, लाज नमान्नुहोस्। एकदम वाक वाक लाग्ने आउनुहोस्। को हुनुहुन्छ? बिहान एउटा उठ्छ पुरा यो पेट मटारिएर होइन, पुरा त्यो के भन्छ वाक्क लाग्ने को हुनुहुन्छ? आउनुहोस्, परमेश्वरको आत्माले स्वतन्त्र चङ्गाइ हुनुहोस्। आउनुहोस् राइट now येशूको नाममा।
या
रेबे हेन्देरी याला बा सन्दारा बा राबा बा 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 बा। यहाँनिर परमेश्वरको आत्माले बताउँदैछ।
सक्नुहुन्छ।
परमेश्वरलाई ताली बजाउनुहोस् त। परमेश्वर
बिस्तारो यो हिँड्नु नसक्ने परमेश्वरले उठाउनु भएको छोरी हो यो।
के समस्या छ? अनि समस्या के छ भने तपाईँ अनि विश्वास हुनुहुन्छ हो,
八年
स्वीकार्नु न, परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। हालेलुया। कुरा बुझ्नुहुन्छ नि। अब कुरा चाहिँ मैले के दिएँ, ट्र्याक्टर अलि बढी तनावहरू अनि झगडा चाहिँ बढी बढिया देख्थेँ तपाईँको घरमा, कुरा बुझ्नुहुन्छ नि। अनि एकदमै यो अब अनि यो मेरो बुढाले मेरो कुरै बुझ्दैन भन्ने, अनि उहाँले चाहिँ तपाईँले कुरा बुझ्दैन भनेर चाहिँ झन् झन् तनाव, एउटा कुरा भन्छ अर्को एउटा सानो निमा कत्रो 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 झगडा गर्छ, कुरा बुझ्नुहुन्छ नि। सत्य हो। आत्माले गर्नुहोस्, पहिले झगडा गराउने दुष्ट आत्मा तपाईँको घरबाट निस्किँदैछ येशूको नाममा। हालेलुया। भन्नुहोस्, प्रभु येशू, आँखा बन्द गर्नु न। प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा येशूको नाममा मेरो जीवनमा तपाईँको अनुग्रह होस्, तपाईँको अनुग्रह होस्। रिसको आत्मा मेरो शरीरबाट, मेरो दिमागबाट येशूको नाममा निस्केर जा। मेरो श्रीमान र मेरो जीवनमा एकता दिनुहोस्, मिलाप दिनुहोस्। मेरो परिवारमा शान्ति आओस् येशूको नाममा, येशूको नाममा शान्तिले भन्दैछ प्रभु येशूले आत्माले। हालेलुया। रासा टा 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 fire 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 touch. आमा तपाईँलाई बिहान उठ्यो भने वाक्क भमिट होला जस्तो हुन्छ है। ओ प्रभुले के कुरा बोल्दैछ? राखा बासी। आमा मैले के देख्दैछु भने सपनामा चाहिँ एकदम हिलोमा फस्नु हुँदो रहेछ। हिलो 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 छ नि, एकदम चिप्लो बाटोमा चाहिँ तपाईँले त्यस्तो कुरा देख्नुहुन्छ हो? कुरा बुझ्नुहुन्छ नि हजुर? अनि त्यो रेखा रा बा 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 मैले के कुरा देख्दैछु भने आमा राखा साखा र सर्पले चाहिँ एकदम लखेटेको देख्नुहुन्छ। त्यो कुकुरहरू होइन, यस्तो चाहिँ के कुरा लखेटेको देख्नुहुन्छ यस्तो त्यस्तो त्यस्तो कुरा फिल।
नाम के हो?
हालेलुया। त्यो आत्माहरू येशूको नाममा निस्किएछ। हालेलुया। आँखा बन्द गर्नुहोस्, भन्नुहोस् प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा तपाईँको अनुग्रह म माथि रहोस्, मलाई चङ्गाइदिनुहोस्। यसै समय, यसै समय प्रभुले तपाईँलाई निको पार्दैछ आमा। तातो हुँदैछ यहाँनिर। ओ रा साखा रा मामा रि आला बा सियान दे रेबे रोको रोबो सोको रोबो सामामा मिसो रो खुरा बा सियान जेले रि बा साखा रा बा। यो छोरीलाई बिहान उठ्ने बित्तिकै भोमिट गराउने आत्मा अन्धकारको शक्ति यो छोरीको पेटलाईबाट निस्केर जा। Out! Fire Holy Spirit, fire fire, आगो रेबे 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 रे fire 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 fire, आगो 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 आगो, टच टच रे रे टच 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 फायर येशूको नाममा। रेखा बा सिकियान दो रोबो साखा रा बा इराला बा सन्दारा बा एकाउन्स रेखा रा बा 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 बा।
येशू ख्रीष्टको नाममा चङ्गाइ हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, येशूको नाममा निको हुनुहोस्, निको हुनुहोस्, निको हुनुहोस् येशूको नाममा। Fire, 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 fire येशूको नाममा।
दुष्ट आत्मा हटिजा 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 येशूको नाममा।
रा बा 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 बा। ओ राबा सिकी अन्धरा बा बा।
यो किसिमको पीर गर्ने दुष्ट आत्मा अन्त किसिमको पछार्ने हात पाउ नचल्ने दुष्ट आत्मा येशूको नाममा भाग, येशूको नाममा हट, दुष्ट आत्मा येशूको नाममा।
हालेलुया। यो पेट दुखाउने आत्मा निस्किजा, out, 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 fire Holy Spirit, touch in the name of Jesus. येशूको रगतमा धोएर हामी चेक गर्नुहोस्, पेट निको होस्, चेक गर्नुहोस्।
येशूको खुले टुक्रा टुक्रा होस्, टुक्रा टुक्रा येशूको नाममा।
हजुर यता आउनुहोस् त, यता आउनुहोस्। पेट दुखिरहेको छ अहिले? निको भयो? परमेश्वर ताली बजाउनु, निको भयो।
आमेन।
निको पार्नुभएको लागि धन्यवाद प्रभु, तपाईँ परमेश्वरलाई महिमा होस् येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
ल आमा जानुहोस् है त। राखाबाली सोन तबाला त्रिवेना सोकुराबा।
भगवान्
हालेलुया, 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 हालेलुया।
एउटा गरेर दिँदा हुन्छ जाने।
ई राखा राबा बाबा बाबा बाबा। हालेलुया। तपाईँको टाउको बटारिन्छ बेला बेलामा, को हुनुहुन्छ? टाउको एकदम बटारिन्छ क्या, टाउको एकदम दुखेर होइन, एकदम कपालहरू पनि एकदम कुनै बेला छुँदाखेरि त्यो दुख्छ। को हुनुहुन्छ भन्नुहोस् त? एकदम दुख्छ क्या, एकदम बटारिन्छ, एकदम गाह्रो हुन्छ तपाईँको हो?
त्यसो कहिले काहीँ
कपाल यस्तो छुनै नसक्ने हुन्छ कि कुनै बेला, कुरा बुझ्नु नि, एकदम छुनै नसक्ने गरी दुख्छ हो।
यो
परमेश्वर ताली बजाउनुहोस् त। भन्नुहोस्, मैले के कुरा देख्दैछु भने है, तपाईँलाई चाहिँ दुष्ट आत्माले बेला बेलामा दुःख दिइरहन्छ, कुरा बुझ्दै हुन्छ नि, कुरा बुझ्दै हुन्छ नि। रा बा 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 शाखा रा बा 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 पक्का लाग्छ क्या आफैले देखेर कुनै बेला, कुरा बुझ्दै हुन्छ नि, सत्य हो। ताली बजाउनु न परमेश्वरलाई। मैले के कुरा देखेँ भने यो जिउलाई बेला बेलामा थिचेको जस्तो हुन्छ कि पुरा गरौँ त्यो चाहिँ एकदमै त्यही थिचेको जस्तो होइन, भारी हुन्छ। हालेलुया। कुरा बुझ्दै हुन्छ नि। अनि परमेश्वरको आत्माले के कुरालाई बोल्दैछ भने ओ राबासी आन्दा रा ला राबा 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 राबा। तपाईँले विश्वास गरेको कति भयो? एक वर्ष भयो है। अनि
कलेज छोडेर उहाँले पनि जिउ कहिल्यै
ओ राखाबासी, तपाईँले कुनै अशुद्ध चिजहरू केही खानुहुन्छ?
रातभरि सुत्नुहुन्थ्यो।
विगतमा खानुभएको थियो भने परमेश्वरले छुटकारा दिँदैछ। हालेलुया। तपाईँलाई प्रार्थना गर्न हाई आउँछ, प्रभु चाहिँ ताली बजाउनुहोस् परमेश्वरलाई। भन्दाखेरि चाहिँ अरू अरू काम चाहिँ आइपर्छ, कुरा बुझ्दै हुन्छ नि। प्रार्थना गरौँ भन्दाखेरि चाहिँ अरू अरू काममा चाहिँ एकदमै एकदमै अरू रुकावटहरू चाहिँ बढी आइदिएको, कुरा बुझ्दै हुन्छ, सत्य हो नि। हालेलुया, येशू ख्रीष्टको नाममा राबा सिकी रेपे।
सत्य प्रभु।
हालेलुया, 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 हालेलुया। तपाईँहरूले चाहिँ घरमा केही किन्ने, के गर्ने योजना बनाउनु भएको छ, कुरा बुझ्दै हुन्छ नि। त्यो योजना परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। के योजना बनाउनु भएको छ भन्नु त? हातमाथि गर्नुहोस्, परमेश्वरले पुरा गर्दैछ। भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा मलाई तपाईँ परमेश्वरको आत्माले अनुग्रह गर्नुहोस्, मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई छुनुहोस्, मलाई अभिषेक दिनुहोस्। अन्धकारको आत्मा यसै समय येशूको नाममा निस्किजा, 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 निस्किँदैछ। प्रभुले भन्दैछ निको होइजा छोरी भन्दैछ। Fire, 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 आगो, आगो, प्रभु येशूको जुन कपालहरू दुख्छ, म प्रार्थना गर्छु येशूको नाममा, अनि प्रार्थना गर्दा अल्छी लाग्छ, यो सबै अन्धकारको शक्ति छोरीबाट येशूको नाममा निस्किनु। Get out in the name of Jesus. Get out in the name of Jesus. येशूको नाममा स्वतन्त्र हुनुहोस्, येशूको नाममा फायर होली गोस्ट। एकचोटि उठाउनुहोस्, फेरि उठाउनुहोस्, जुरुक गर्नुहोस्। यी राखा रबा सन्देरेले रेबे रबा हासो कुरोबो रबा बाबा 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 बाबा। Fire out in the name of Jesus. Thank you Jesus. परमप्रभु आफ्नो छोरीलाई अनुग्रह गर्नुहोस्। परमप्रभु आफ्नो छोरीलाई छुइसक्नुभयो येशूको नाउँमा, आमेन। तपाईँ स्वतन्त्र भइसक्नु, उठ्नुहोस्।
उठ्नुहोस्।
दिदी अब तपाईँको चेक गर्नुहोस्, तपाईँको दुख्दैन, चेक गर्नुहोस् त, निको भइसक्यो, प्रभुले छुइसक्नुभयो।
आमेन।
हालेलुया, ताली बजाउनुहोस्, निको भयो। हजुर तपाईँ उपवास बस्नु, तपाईँको श्रीमानको लागि प्रार्थना गर्नु। अनि त्यो
उहाँ पहिला पहिला जानुहुन्थ्यो चर्चमा विश्वास गर्नु, अहिले छोड्नु भइसक्यो धेरै भइसक्यो।
तपाईँले
पहिला चाहिँ बिहा नहुँदाखेरि जानुहुन्थ्यो अरे। अनि बिहा भइसकेपछि उहाँ चाहिँ पहिल्यैदेखि 1-2 वर्ष 6 साल पनि जानुभएको थियो। अनि बुवा आमाले ल त्यो भनेर उहाँले छोड्नुभएको। अहिले उहाँ छोडेदेखि छैन, यो बङ्गाराहरू दुख्ने, घरमा त्यस्तो समस्या आउने, अनि खुट्टाको जोर्नीहरू दुख्ने, अनि प्रेसरको औषध त्यसो गर्छ।
आउनुहोस्, तपाईँको श्रीमानको लागि प्रार्थना, श्रीमानको लागि प्रार्थना, हातमाथि गर्नुहोस्। प्रभु, यो छोरीको श्रीमानले जुन तपाईँ परमेश्वरलाई पाएर पनि छोड्नुभएको छ, उहाँलाई तपाईँ परमेश्वरमा पश्चाताप गरेर फर्कने हृदय तपाईँ परमेश्वरले दिनुहोस्। हरेक दुष्ट आत्मा निस्केर जा। त्यो छोरीको, त्यो छोराको जुन बङ्गारामा जुन समस्या छ, यो सबै येशूको नाममा हटेर जा। प्रभु, यो छोरीको श्रीमानको जीवनमा तपाईँको अनुग्रह छ। राबा सिकियान्दो राबा। पवित्र आत्मा प्रभुले भन्दैछ, तेरो श्रीमानको लागि तैँले अनि एकदम प्रार्थना गर्नु, उपवास बसेर प्रार्थना गर्नु, रोएर प्रार्थना गर्नु, तेरो श्रीमानलाई म फर्काएर ल्याउँदैछु भनेर प्रभुले बोल्दैछ, फर्काएर ल्याउँदैछु भन्दैछ। कुरा बुझ्दैन हुन्छ तर बढी अर्काको कुरा सुन्नु हुँदैछ, कुरा बुझ्दैन हुन्छ नि, कुरा लाउने व्यक्ति बढी छ, कुरा बुझ्दैन हुन्छ नि। यो सबै अन्धकारको शक्ति तोडी जाए यीशुको नाममा। फायर होली स्पिरिट, आमेन। बढी अर्काको कुरा सुन्नुहुन्छ तपाईँको श्रीमानले हो? ल ल।